नमस्कार, रुटिन अफ शान्तिनगरबाट प्रसारण हुने आजका टप 3 न्युजमा स्वागत छ। म एलबी बोहरा।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो स्पष्टीकरण बुझाउनु भएको छ। सरकारले पदबाट तपाईलाई किन नहटाउने भनेर सोधेको विषयमा उहाँले सफाई पेश गर्नुभएको हो। उहाँले कानुन, प्राकृतिक न्याय, तथ्य एवं संलग्न कागजातका आधारमा सरकारले नियुक्ति रद्द गर्ने एवं पदबाट हटाउने लगायत कुनै पनि कारबाही हुन नपर्ने बेहोरा उल्लेख गर्नुभएको छ। घिसिङले सफाई माग गर्ने कारबाही त्रुटिपूर्ण रहेको भन्दै पत्रमा विभिन्न 6 बुँदा समेत उल्लेख गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 2078 माघ 5 मा कार्य सम्पादन सम्झौता भएको थियो। सरकारले घिसिङलाई 2080-81 को कार्य सम्पादन प्रतिवेदन पेश नगरी सम्झौताको शर्त उल्लङ्घन गरेको कारण तपाईको नियुक्ति किन रद्द नगर्ने भनी गएको 21 गते स्पष्टीकरण सोधेको थियो। पछिल्लो पटक घिसिङले कार्य प्रगति आधारमा 98.99 अङ्क प्राप्त गर्नुपर्ने दाबी पेश गर्नुभएको थियो। र राष्ट्रिय जनमोर्चाले गणतन्त्र र धर्मनिरपेक्ष पक्षधर शक्तिको कार्यगत एकता वा गठबन्धनको आवश्यकता रहेको जनाएको छ। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले आज विज्ञप्ति निकालेर गणतन्त्र पक्षधरहरूको गठबन्धनका लागि प्रस्ताव गर्नुभएको हो। देशमा अहिले जुन प्रकारको अवस्था सिर्जना भएको छ त्यसमा सरकारले अपनाएका गलत नीति, नागरिकका निराशा र भ्रष्टाचारको भूमिका रहेको जनमोर्चाको ठहर छ। सम्पूर्ण लोकतान्त्रिक तथा गणतान्त्रिक शक्तिहरूबीच ऐक्यबद्धता कायम हुनुपर्नेमा आफूहरूको जोड रहेको अध्यक्ष केसीले निकालेको विज्ञप्तिमा उल्लेख रहेको छ। यसैबीच आज कोशी र लुम्बिनी प्रदेशसहित उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा छिटपुट वर्षा भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै लुम्बिनी प्रदेशको दाङ रातामाटामा 11 मिलिमिटर वर्षा मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र उच्च क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि मौसमी नयाँ प्रणाली भित्रने मौसमविदको अनुमान छ। यसले वर्षा र हिमपात गराउन सक्ने पूर्वानुमान गरिएको छ। देशको पश्चिमी क्षेत्रबाट भित्रिने प्रणालीले सुदूरपश्चिम कर्णाली हुँदै पूर्वी भागसम्म बदली गराउने सम्भावना रहेको छ। आउँदो चैत 1 गतेसम्म हावाहुरी चट्याङ र केही ठाउँमा असिनाको समेत सम्भावना रहेको जलवायुका विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। यसैबीच पर्याप्त वर्षा नहुँदा काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेको छ। देशका उच्च पहाडी र हिमाली भेगका एक दुई ठाउँमा हल्का वर्षा र हिमपात भए पनि प्रदूषण हट्ने गरी वर्षा नहुँदा प्रदूषण हट्न अझै केही दिन लाग्ने छ। त्यस्तै काठमाडौँमा आज विश्वकै पाँचौं वायु प्रदूषित सहर बनेको छ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको USIQAR का अनुसार काठमाडौँको वायु प्रदूषण 163 XQI मापन गरिएको छ। भियतनामको हनोई प्रदूषित सहर शीर्ष स्थानमा छ। त्यहाँको वायु प्रदूषण 211 XQI मापन गरिएको छ। चीनको बेजिङ दोस्रो स्थान छ। त्यस्तै बङ्गलादेशको ढाका तेस्रो र छिमेकी राष्ट्र भारतको राजधानी दिल्ली चौथो स्थानमा रहेको छ। 50 XQI भन्दा माथि प्रदूषण सूचाङ्क घटेमा वायु अस्वस्थ मानिने रहेको छ।